समाचारपार्टी.com, सूचना प्रवाहको बलियो आधार।
समाचारपार्टी.कमको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। समाचारपार्टी.कमको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् र बेल आइकन अर्थात् घन्टी जस्तो चिन्हलाई क्लिक गर्नुहोस् र पाउनुहोस् हाम्रो च्यानलका भिडियो सबैभन्दा पहिला।
पोखरा लेखनाथ महानगरपालिका कार्यालयका वरिष्ठ अधिकृत ओमराज पौडेल विगत ८ दिनदेखि सम्पर्कविहीन भएका छन्। उनको खोजी कार्यमा सबै जुट्न पोखरा लेखनाथ महानगरपालिका कार्यालयले शनिबार पोखरामा पत्रकार सम्मेलनको आयोजना गरी आह्वान गरेको छ। पौडेलको घर परिवार, महानगरपालिका, जिल्ला प्रहरी कार्यालय कास्की सहित सिङ्गो कास्कीको सुरक्षा निकाय खटिँदा पनि उनको बारेमा अहिलेसम्म कुनै जानकारी प्राप्त नभएको पोखरा लेखनाथ महानगरपालिकाका प्रमुख मानबहादुर जेसीले बताउनुभयो। प्रमुख जेसीले पौडेललाई काममा प्रेसर दिएका कारण घटना घटेको भन्ने आरोप तथ्यहीन भएको दावी गर्नुभयो। यसअघि नेपाली कंग्रेस र स्थानीय तह कर्मचारी युनियन नेपालले विज्ञप्ति नै निकालेर महानगरपालिकामा काममा परेको दबाव र टर्चर दिँदा घटना घटेको आरोप लगाएको थियो। मेयर जीसीले अधिकृत पौडेल बेपत्ता भएको विषयमा आफूहरू गम्भीर भएको बताउँदै उनी बेपत्ता हुनुमा महानगरपालिका र आफूहरूको कुनै कारणले पनि दोषी नरहेको प्रस्ट्याउनुभयो।
कुनै पेस्की फर्स्यो, कुनै टर्चर, पेस्की भए त नियमसँग त फर्स्यो भइहाल्छ नि, तर उहाँको अहिले पनि हेर्न सक्नुहुन्छ कुनै पेस्की रहको कुरा हामीले पाएन। अब यो कहाँबाट आयो, कसरी आयो, त्यो अब भन्नेहरूले नि जान्ने। अब यो कर्मचारी युनियनको कुरो अब यहाँ चाहिँ हामीले अरू सरकार भन्दा नि हाम्रो यहाँ महानगरपालिकाको कर्मचारी युनियनको स्रोत भनेर कुरा गरेको प्रेस विज्ञप्तिमा छ। हाम्रो यहाँको लोकल के अरे सोर्समा कुरा गर्दाखेरि हामीसँग सम्पर्कै भएको छैन, हामीसँग कुरै भएको छैन। यो कहाँबाट आयो, किन गयो हामी जान्दैनौँ भन्नुभएको छ। मैले यहाँभन्दा धेरै भन्यो भने अब यो यहाँ भएकोलाई फेरि टर्चर दिएछ भन्ने कुरो हुन्छ होइन। त्यसो भए अब यहाँ उहाँहरूले चाहिँ त्यो दिने मान्छेलाई हामी बोलाउँछौँ, छलफल गरौँ भन्नुभएको छ। यो सकारात्मक कुरो हो भन्ने ठान्छु।
पौडेलले घरमा लेखेर छाडेको चिटको आधारमा उहाँले आत्महत्या गरेको हुन सक्ने आशंकामा सेती नदी वरपर खोजी कार्य केन्द्रित गरिएको कास्कीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक ओमबहादुर राणाले बताउनुभयो। सेतीमा हाम फालेको भनिएको असार ९ गते बिहान 5:15 बजे ओमराज पौडेल महेन्द्र पुल चोकबाट पुलतर्फ गएको सीसीटीभीमा समेत देखिएको र हाम फालेको लगभग समय मिलेकाले पौडेल सेती नदीमै हाम फालेको हुन सक्ने प्रहरीको दावी छ।
यसमा कसै अब यो पढाइ मेरी उर्मिला, तिमीले यति मात्रामा माया राख्दा राख्दै पनि मैले तिमीलाई जीवनभर साथ दिन सकिनँ, मलाई माफ गर। हाम्रा यी तिनवटा चाहिँ फुलहरूलाई मैले बिचैमा छाडेर पनि जाने भएँ बच्चाहरूलाई, र राम्रोसँग बस्नु चारैजना अलबिदा भनेर चाहिँ एउटा छोरो चाहिँ लेखेर चाहिँ घरमा।
कास्कीका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक रविन्द्रमान गुरुङले पौडेल महेन्द्र पुलको मुख्य चोकबाट महेन्द्र पुलसम्म गएको देखिएको छ र पछि फर्किएको नदेखिएकाले उनले नै हाम फालेको हुन सक्ने बताउनुभयो।
होइन, चिटमा यस्तो कुरा लेखिनु अनि महेन्द्रपुलको त्यो घटना हुनु, त्यहाँ उहाँको लोकेसन देखिनु, त्यसले गर्दा कतै यो समयको मात्रै नहुन सक्छ भन्ने त्यो जानेर हामीले त्यहाँ अनुसन्धान खोजतलास अझै पनि भइरहेछ, यो गरिरहेछ।
पौडेल बेपत्ता हुनु अघि 3वटा नम्बरमा बारम्बार सम्पर्क भएको प्रहरीले जनाएको छ। एकजना महिला र दुईजना पुरुषले उनीसँग बारम्बार सम्पर्क गर्ने गरेको प्रहरीले बताएको छ। पौडेलले घर छाडे लगत्तै चितवन निवासी एक महिलाले ६८ पटक मोबाइलमा मिस्ड कल गरेको तर उनले प्रयोग गरेको मोबाइल स्विच अफ रहेको डीएसपी गुरुङले बताउनुभयो। त्यस्तै पोखरा छोरेपाटनका एकजना पुरुष र झापाका अर्का एक पुरुषले अघिल्लो दिनदेखि घटना घटेको दिनसम्म पनि बारम्बार सम्पर्क गर्ने गरेको उहाँले बताउनुभयो। यस विषयमा अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
पनि त्यो पुरा हुँदैन हेर्नुहोस्, होइन है। अब यो हामीले खोजतलास सँगसँगै अनुसन्धानलाई पनि अगाडि बढाएको छौँ। अनुसन्धानमा हामी विशेष गरी कल डिटेललाई नै हामीले बढी फोकस गरेर हामी अनुसन्धान गरिरहेको छौँ र केही कुराहरू टेक्निकली अलिक पनि सपोर्ट हामीले भइसकेको अवस्था छैन र विशेष गरी यो जो छ उहाँसँग बढी कन्ट्याक्ट भएको र लगातार मेसेज पनि भएको छ। मेसेजहरू अहिले हामी यहाँलाई भन्न सक्दैनौँ। उहाँहरूको अनुसन्धान गर्ने क्रममा कतिको नम्बरहरू स्विच अफ भएको अवस्था छ। उहाँहरूसँग हामीले एकदम थरोली जाने कोसिस गरिरहेको छौँ र फेरि यसको चाहिँ पछि डिटेलमा चाहिँ आउँछ।
पौडेलका आफन्त अघिल्लो शनिबार बिहानदेखि निराश हुँदै उनको खोजी कार्यमा जुटेका छन्, तर पनि कुनै सबुत नभेटेपछि घटना रहस्यमय भएको गुनासो गरेका छन्। सेती नदीमा हाम फालेर कतै अड्किएको हुन सक्ने आशंकामा सेती नदीको पानीको बहाव समेत बढाइएको थियो, तर त्यसबाट पनि कुनै प्रमाण भेटिएको छैन। स्थानीय शान्ति श्रेष्ठले शनिबार बिहान एक व्यक्ति फोहोर फालेसरी महेन्द्र पुलको बीच भागबाट बेपत्ता भएको बताएका छन्। उनले भनेकी छिन्, म बिहानै उठेर दाँत माझ्दै महेन्द्र पुलतर्फ हेर्दै गर्दा एक व्यक्तिले फोहोर फाल्न गएसरी महेन्द्र पुलको बीच भागबाट हरायो। केही सेकेन्डमै एक किसिमको आवाज आयो। त्यसपछि घर परिवारलाई खबर गरी हामीले प्रहरीलाई जानकारी गराएका हौँ। हरियो रङको कपडा लगाएको एक व्यक्ति हाम फालेको उनले बताइन्।
यसमा के भने आफ्नो श्रीमतीलाई सम्बोधन गर्नुभएको छ है। त्यसपछि यसमा कसै अब यो पठाइ मेरी उर्मिला, तिमीले यति मात्रामा माया राख्दा राख्दै पनि मैले तिमीलाई जीवनभर साथ दिन सकिनँ, मलाई माफ गर। हाम्रा यी तिनवटा चाहिँ फुलहरूलाई मैले बिचैमा छाडेर पनि जाने भएँ बच्चाहरूलाई, र राम्रोसँग बस्नु 40जना अलबिदा भनेर चाहिँ एउटा छोरो चाहिँ लेखेको चाहिँ।
होइन, चिटमा यस्तो कुरा लेखिनु अनि महेन्द्र पुलको त्यो घटना हुनु, त्यहाँ उहाँको लोकेसन देखिनु, त्यसले गर्दा कतै यो संयोग मात्रै नहुन सक्छ भन्ने त्यो जानेर हामीले त्यहाँ अनुसन्धान खोतलास अझै पनि भइरहेछ, यो गरिरहेछ। र त्योसँगै
अहिलेसम्मको तपाईँहरूको निष्कर्ष चाहिँ अब त्यही सुस्ता देखिएन, खालि सेती नदीमा मात्रै केन्द्रित हुनुभयो तपाईँहरू, त्यसको निष्कर्ष चाहिँ त्यो हो।
पनि त्यो पुरा हुँदैन हेर्नुहोस्, होइन है। अब यो हामीले खोतला सँगसँगै अनुसन्धानलाई पनि अगाडि बढाएको छौँ। अनुसन्धानमा हामी विशेष गरी कल डिटेललाई नै हामीले बढी फोकस गरेर हामी अनुसन्धान गरिरहेको छौँ। र केही कुराहरू टेक्निकली अलिक पनि सपोर्ट हामीले भइसकेको अवस्था छैन। र विशेष गरी यो जो छ उहाँसँग बढी कन्ट्याक्ट भएको र लगातार मेसेज पनि भएको छ। मेसेजहरू अहिले हामी यहाँलाई भन्न सक्दैनौँ। उहाँहरूको अनुसन्धान गर्ने क्रममा कतिको नम्बरहरू स्विच अफ भएको अवस्था छ। उहाँहरूसँग हामीले एकदम थरोली जाने कोसिस गरिरहेको छौँ र फेरि यसको चाहिँ पछि डिटेलमा चाहिँ आउँछ नै।
अनि यसमा जस्तो मेयर साहब जिम्मेवार पार्टीकै कुरा आएको छ, महानगरपालिकाले टर्चर दिएको कारणले उहाँ बेपत्ता भएको भन्ने कुरा आयो।
के भनिएको छ भने मतलब बाहिर उहाँ चाहिँ अब एउटा वरिष्ठ अधिकृत भन्नुभएको तपाईँहरूले, अनि वडा कार्यालयमा चाहिँ पनि सरुवा गरियो भन्ने पनि आएको छ, के हो त्यो?
महानगरपालिकाले अहिले कसैलाई चाहिँ सरुवा पनि गरे छैन। कसैलाई भन्नाले हाम्रो भएको कुरो के अरे हामीले गर्न खोजेको के हो भन्दाखेरि साउन 1 गतेबाट सम्पूर्ण कामहरू वडाबाट गर्ने गरी के अरे अधिकृत पठाउनु पर्ने हुन्छ। हामीसँग कति अधिकृतहरू छन्, आवश्यक कार्यालयमा आवश्यक भएका कार्यालयमा बस्ने, कार्यालयमा आवश्यक नदेखिएका चाहिँ वडामा पठाउने, फलानालाई पठाउने र ढिस्कानालाई पठाउने भन्ने कुनै निर्णय पनि भइसकेको थिएन। अब यो कहाँबाट कसरी कुरो आयो त्यो मलाई थाहा छैन। र अर्को कुरो के भन्दा टचर, अब यहाँ कोठा सारिएको भन्ने तपाईँले सोध्नु भएन, कोठा सारियो भन्ने कुरो होइन, कोठा धेरैका सरे छन् यहाँ। किन भन्दा कर्मचारी समायोजन भएर आएको छ। कर्मचारी समायोजन भएर आइसके पछाडि त्यसलाई व्यवस्थापन गर्नु महानगरपालिकाको दायित्व नै हो। र उहाँकै बारेमा कुरा गर्दाखेरि सामाजिक शाखाको प्रमुख हो। सामाजिक शाखाको प्रमुख भएको कारणले सामाजिक शाखामै रहनुभएको छ, त्यहाँभन्दा दायाँ बायाँ जानुभएको थिएन। त्यसो भएर यस्ता यी अरू अब यो के अरे यतातिर सोझ्याएर मुक्ति पाइन्छ भन्नु भने मानवीय संवेदनशीलतालाई हेरेर उहाँसँग हाम्रो सम्पर्कविहीन भएको साँच्चै हो। यो सम्पर्कविहीन भइराख्दाखेरि यहाँले अहिले उठाएर हामी घटनाक्रम लगभग त्यो सेती नदीको नजिक नजिक पुगेको हो, त्यो पनि साँच्चै हो, होइन होइन। तर वास्तवमा चाहिँ मलाई भन्नुहुन्छ भने त अहिले पनि उहाँ सम्पर्कविहीन हुनुहुन्छ। कुनै दसी प्रमाणहरू नभेटिराख्दाखेरि कतै अन्त्य कतै त रहनुभएको छ कि छैन छ कि भन्ने कुरा पनि हामीलाई आशंका लाग्छ। त्यसलाई हामीले आम रूपमा नै के भनेको भने कसैले भेट्नुभएको छ भने अथवा थाहा पाउनु भएको छ भने महानगरपालिकामा सम्पर्क गराइदिनु होला भन्ने समेत गरेका छौँ हामीले। त्यसो भएर कसैलाई अब यहाँ कर्मचारीलाई टर्चर दिने भनेपछि त कर्मचारी बसेर यहाँ छलफल गर्दा त हुन्छ नि त, यहाँ हामीसँग कुरा गर्दा नि हुन्छ। यस्तो खालको कुनै खालको त्यस्तो नभएको कुरा चाहिँ यहाँहरू मार्फत म जानकारी गराउन चाहन्छु। पेसी फर्सेटै छैन उहाँको, पेसी नै छैन।
पेसी नै छैन।
अब यो कहाँबाट आयो, कसले, अब यो दिएकाहरूले नै जान्ने कुरो बाहिर कुनै पेस्की फर्सेट कुनै टर्चर, पेस्की भए त नियमसँग त फर्सेट भइहाल्छ नि, तर उहाँको अहिले पनि हेर्न सक्नुहुन्छ कुनै पेस्की रहेको कुरा हामीले पाएन। अब यो कहाँबाट आयो कसरी आयो त्यो अब भन्नेहरूले नि जान्ने।
त्यसमा कर्मचारी युनियनहरू पनि कुरा।
अब यो कर्मचारी युनियनको कुरो अब यहाँ चाहिँ हामीले अरू सरकार भन्दा नि हाम्रो यहाँ महानगरपालिकाको कर्मचारी युनियनको स्रोत भनेर कुरा गरेको प्रेस विज्ञप्तिमा छ। हाम्रो यहाँको लोकल के अरे सोर्समा कुरा गर्दाखेरि हामीसँग सम्पर्कै भएको छैन, हामीसँग कुरै भएको छैन, यो कहाँबाट आयो किन गयो हामी जान्दैनौँ भन्नुभएको छ। मैले यहाँभन्दा धेरै भन्यो भने अब यो यहाँ भएकोलाई फेरि टर्चर दिएछ भन्ने कुरो हुन्छ होइन। त्यसो भए अब यहाँ उहाँहरूले चाहिँ त्यो दिने मान्छेलाई हामी बोलाउँछौँ, छलफल गरौँ भन्नुभएको छ। यो सकारात्मक कुरो हो भन्ने ठानिन्छ।
अब भोलिका दिनहरूमा यस्तो खालको घटना, किनकि आजको एउटा नगरपालिकाको व्यक्ति हुँदाखेरि सबैको चासो भएको छ। अब एउटा मान्छे सब भेटिएको छ, त्यो सबको पनि पहिचान हुनु पऱ्यो नि, होइन? अब यो व्यक्ति सबैलाई समान हुनु पऱ्यो नि त। यस खालका घटना घट्छ भने भोलि हामीले एउटा पूर्व तयारी पनि हुनु पऱ्यो क्या, कम्तीमा पनि सुरक्षा निकाय सिसी क्यामेरा जस्ता कुराहरू अपडेट हुनु पऱ्यो क्या।
होइन होइन यस ठिक छ, ठिक होइन ठिक छ। एउटा कुरो के हो भने यसबाट साँच्चै भन्ने हो भने हामी महानगरपालिकाको एउटा कर्मचारी के अरे सम्पर्कविहीन हुँदाखेरि खोज्न जाँदाखेरि अर्को लास पनि त भेटियो नि त होइन। अब यस्ता थुप्रै नभेटिएका लास पनि त्योभित्र हुन सक्ने सम्भावना त छ भनेर अड्कल गर्ने कि नगर्ने। त्यसो भएर तपाईँले भने हेरेर यसको सुरक्षाको बारेमा अब जस्तै त्यो सेती नदी त्यो मात्रै होइन कि अन्त पनि अब यस्ता सम्भावनाहरू धेरै हुन सक्छन्, त्यसलाई चाहिँ जो जोखिम छ त्यसलाई के अरे सुरक्षाको वातावरण बनाउनु पर्छ भन्ने कुरो एक नम्बर। दोस्रो नम्बर त के अरे अहिले भने हेरेर हाम्रो महानगरपालिकाको अहिलेको नगरसभाले अब एकचोटि अलि पहिल्यै 8 करोडको चाहिँ बजेट आएको थियो, सबै सहरभरि सिसी क्यामेरा राखेर एउटा कन्ट्रोलको चाहिँ मेकानिजम बनाउँदाखेरि अहिले महानगरपालिकाले त्यसैलाई मध्यनजर राखेर यथेष्ट बजेट पनि छुट्याएको छ र यो सुरक्षाको दृष्टिकोणले यसलाई महानगरपालिका अब संवेदनशील भएर अगाडि बढ्नुपर्छ है भन्ने कुरा। अब यो नघट्दा नघट्दै पनि हामीले त्यो व्यवस्था मिलाएको हो। अब यो घटेपछि झन् अब तपाईँले भने हेरेर हामीले चाहिँ अझ उच्च सतर्कता अपनाउनु पर्छ र हामीले त्यसबाट शिक्षा लिनुपर्छ भन्ने ठाउँ महानगरपालिका छ है।
एसपी सरलाई एउटा त्यो 68वटा मिस कल त्यो नम्बरबाट भन्ने भयो होइन, सुन्यो कि बाहिर त्यो के हो?
अनि त्यो देखिएन। जस्तो अघिल्लो 18 बजेर 18:36मा लास्ट कल उहाँहरू बिचमा भएको छ। त्यसपछि दुई चारवटा मेसेजहरू आएका छन्, त्यसपछि उहाँहरू बिचमा त्यो सम्पर्क भएको छैन र त्यो फोन कसैद्वारा उठाइएको पनि छैन।
अघिल्लो बेलुका
अहिले हाम्रो टार्गेट भनेको अहिले त्यही नम्बरमा हाम्रो फोकस गरेर हामी त्यसलाई टार्गेट गरिरहेको छौँ।
त्यो मेसेजमा के छ भन्न मिल्ने, सार्वजनिक गर्न मिल्ने केही छ?
अब हेरौँ अहिले यसो केही कुराहरूलाई अलिक गोप्य पनि राख्नुपर्ने हुन्छ, किनकि धेरै मान्छेहरू हामीले अझै पनि ल्याउनु पर्ने भएको हुनाले यसलाई अझै पनि त्यो ओपन चाहिँ नगरौँ।
ल।